जीवनमा एउटा राम्रो घर होस् भन्ने धेरैको सपना हुन्छ, जसको लागि मानिसहरू अनेकन दुःख गर्छन्। अरू खर्च कटाएर भए पनि घर बनाउन लागि पर्छन्। ललितपुर टीका भैरवकी शर्मिला खड्काको परिवारले पनि निकै दुःख गरेर सपनाको महल ठहर्याउँदै थियो। 3 वर्ष लगाएर बनाएको घरमा करोडौं खर्च लागिसकेको थियो। नयाँ घरमा दशैं मनाउने लक्ष्यसहित बिजुली बत्तीदेखि फर्निचरको सामानहरू फिटिङ गरिँदै थियो। तर असोज 12 गते आएको बाढी पहिरोले आँखै अगाडि शर्मिलाको घर ढल्यो। घरसँगै उनको वर्षौंदेखिको सपना पनि ढल्यो।
झन् चिमहरू, किचन ऱ्याकहरू सबै रेडी बनाइसकेको थियो। अनि अब त्यस्तो भयो, हेर्दा हेर्दै पुर्लुक्क पल्ट्यो। अब म मैया भन्नुपर्छ,
यो घटना सम्झिँदा आज पनि शर्मिलाका आँखा रसाउँछन्। पल्टिएको घर देख्दा आज पनि उनको मुटु फुटेर आउँछ।
एकदम दुःख लागेको थियो, यत्रो दुर्बारी बनाएको।
गत असोज 11 गते दिउँसैदेखि लगातार पानी परिरहेको थियो। नल्लु खोलाछेउ घर भएका हरिबहादुर खड्का पनि त्यस रात चैनले निदाउन सकेनन्। उनी राति उठेर बाहिर हेर्न आउँथे। बिहान 4 बजेसम्म अवस्था ठिकठाक थियो। जब बिहान 8:30 बज्यो, हरिबहादुरको आँखै अघि उनको दाईको घर ढल्यो। त्यसपछि उनले हतारिँदै आफ्नो परिवारलाई सुरक्षित ठाउँमा त सारे, तर जग्गा जमिन जोगाउन सकेनन्। घर पनि अहिले जोखिमयुक्त अवस्थामै छ।
डर त लागिरहेछ, तर लास्टमै हामीलाई के भने अन्त गएर बस्ने, अब आफ्नो अर्को ठाउँमा जग्गा जमिन पनि छैन।
हजुर।
जग्गा जमिन नभएको र अब आफूले अन्त गएर बस्नु नसक्ने भएको र मेरै घरमा फर्केर आएर बसेको हो क्या। मान्छेहरू चाहिँ हामीलाई नबस्नु भनेर भन्छ, नबस्नु भनेर के भने अन्त आफ्नो ठाउँ छैन, ठाउँ नभएपछि आफ्नै घरमा फर्केर त आउनु पऱ्यो भनेर म आफ्नै घरमा आएर बसेको हो। तर मेरो पछाडिको पिलरमा पनि अलिकति धक्का परिसकेको छ,
त्यही। नल्लुमा बाढी पहिरो गएको 3 महिना पुग्न लागिसकेको छ, तर अहिलेसम्म पनि त्यस ठाउँमा पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। खोला छेउछाउमा न तटबन्धको काम सुरु भएको छ, न बाढीले असर पुर्याएका घर, विद्यालय, अस्पताल, मन्दिर तथा सडकको पुनर्निर्माण अघि बढ्न सकेको छ। यतिसम्म कि शर्मिलाको ढलेको घरको सामान समेत निकालिएको छैन। हरिबहादुरले पनि आफूले सरकारबाट राहत रकम नपाएको गुनासो गरे।
केही पनि पाएको छैन। गएर भन्दाखेरि पनि के अर्को वडामा गएर निवेदन हाल्दाखेरि पनि मान्छेहरू आउँछन् यताउता भनेर भनिरहेको छ। हेर्नु,
स्थानीयका अनुसार यसअघि 2038 सालमा टीका भैरव क्षेत्रमा ठूलो बाढी पहिरो आएको थियो। त्यो बेला नल्लु खोलाले आफ्नो बाटो नै फेरेको थियो, तर यतिसम्म क्षति भोग्नु परेको थिएन। अहिले क्रसर, गिट्टी र ढुङ्गा खानीकै कारण यति धेरै क्षति बेहोर्न परेको स्थानीयवासीहरू दावी गर्छन्।
यो खानी क्रसरले गर्दाखेरि नै बढी क्षति भएको हो। यो जस्तै पहाडमा गएर खनिरहेछ, त्यही माटो ल्याएर साइडमा खोलामा ल्याएर हालिरहेछ, खोलामा पानी यही खोलाको पानीमै ल्याएर हालिरहेछ कि।
ए हजुर हजुर।
अहिले माटो हेर्नु जस्तो माथि गएर सबै खोलामा साइडमा ठ्याक्कै खोला किनारमा ल्याएर खनाइरहेछ। त्यो किनारमा खनाएर ल्याएको सबै एकचोटि बगाएर ल्याउँदाखेरि त्यो माटो पनि त बगाएर ल्याउँछ नि।
ए।
अहिले उनीहरूलाई पैसा कमाउनु पाउँदाखेरि चाहिँ आनन्द भइरहेछ, हामीहरू बिगारे चाहिँ उनीहरूलाई मतलबै छैन।
तर गोदावरी नगरपालिका वडा नम्बर 6 टीका भैरवका अध्यक्ष विष्णुमान महर्जन स्थानीयको यो दाबीसँग सहमत देखिएनन्।
जुन प्रकोप चाहिँ क्रसरले खानेले भनेर चाहिँ म चाहिँ यसमा चाहिँ विश्वास गर्दिनँ, किनभने धेरै माथिदेखि आएको छ।
वडा अध्यक्ष महर्जन बाढी पहिरोबाट प्रभावित पूर्वाधारहरूको पुनः सञ्चालनका लागि 19 करोड खर्च आइसकेको दावी गर्छन्।
नेपालखबर.com।